सौर्यं सौरमछन्द्रुश्च पदवी समङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोति विपुलं केतुकुलस्योन्नति नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्नाग्रा। म ठाकुर प्रसाद त्रिपाठी, हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत, नमस्कार। आदरणीय दर्शकवृन्द, यो ग्रहमण्डलमा हाम्रा ग्रहहरू हामीलाई प्रभाव पार्न, हाम्रो जीवनचर्यालाई प्रभाव पार्न यानि कि हरेक तरिका र गति लिइरहेको अवस्था हुन्छ। र लामो समयदेखि हामी शुक्र ग्रह अस्त भएको अवस्थामा थियो र आज हामी शुक्र ग्रह 21 गते रातको अषाढ 21 गते रातको 12:53 पश्चिममा शुक्र ग्रह देख्न सक्नुहुनेछ र उदय हुँदैछ र यसले अब समय हाम्रो शुद्ध पनि भएको छ। 21 गतेदेखि उता 22, 23, 24 देखि ठुल्ठुला कार्यक्रमहरू गर्न सकिन्छ। रुद्री, ग्रह पूजन, विवाह, व्रतबन्ध आदि कामहरू पनि गर्न सकिन्छ। समय शुद्ध भएको छ, षड्वर्ग पनि शुद्ध छ। त्यसैले यो अषाढ 21 गतेदेखि शुक्र उदय हुँदा कुन कुन राशिलाई कस्तो प्रभाव पर्छ यो विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, हामीलाई हेर्दै गर्नुहोस्, हामीलाई हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। आदरणीय दर्शकवृन्द, शुक्र भनेका शुक्राचार्य गुरु हुनुहुन्छ। उहाँलाई भृगुनन्दन भनिन्छ। शुक्राचार्य, शुक्राचार्य अनि त्यसपछि यो दैत्य गुरु, दानवहरूका गुरु भनिन्छ। र उहाँ ग्रहमण्डलमा कूटनीतिक विभाग सम्हाल्नुहुन्छ र अति विद्वान मानिन्छ र उहाँ विभिन्न भाषाको प्रवक्ता अथवा ज्ञाता पनि हुनुहुन्छ। अब उहाँको राशि उदयमा र कुन कुन राशिमा कस्तो कस्तो प्रभाव पर्छ त भन्दा आउनुहोस् हामी यो विषयमा चर्चा गरौँ। सर्वप्रथम त मेष राशिलाई कस्तो असर गर्छ? मेष राशिलाई शुक्रले दाजुभाइ तथा दिदीबहिनीहरूबाट सहयोगको अपेक्षा तपाईले लिन सक्नुहुन्छ, त्यो मानेमा अलिकति फाइदा छ तपाईलाई। यो शुक्र यो अहिलेको अवस्थामा आइपुग्दा र वृष राशिका जातकहरूको लागि अलिकति विभिन्न प्रकारका धन दुई तीन तरिकाबाट धन आय आर्जन गर्न सक्ने अवस्था आयो। यो सबै समय झन्डै वृष राशिको लागि यो साउनको पहिलो दोस्रो हप्तासम्म चल्नेछ र उहाँलाई कविता लेखौँ लेखौँ जस्तो मनमा गुनगुनाहट आउने त्यस्तो प्रकारको अवस्था शुक्रले तपाईँलाई प्रवेश गराउँदै हुनुहुन्छ। त यो शुक्रको प्रभाव तीनटा राशिलाई भाग्य उदयकै अवस्था भदौको अन्तिम हप्तासम्म भाग्य उदयको अवस्था ल्याउने कारक बनेर शुक्र अब पश्चिममा उदय भइसक्नु भएको छ र शुक्रले मिथुन राशिलाई बहुत राम्रो तर तनावयुक्त परिश्रम गर्नुपर्ने, परिश्रमको यथोचित फल प्राप्त गर्ने, सामाजिक रूपमा अलि गएको मान अब्जस पनि अलि उठ्ने अवस्था मिथुन राशिका लागि आइरहेको छ भने यो कर्कट राशिका लागि दार्शनिक समय चलेर आयो। नयाँ विचारले तपाईले प्रश्रय पाउँदैछ। तपाईको विचारले तपाईको समाजलाई समेत फाइदा हुनेछ र तपाईलाई आर्थिक लाभको अवस्था पनि यसले देखाएको छ। शुक्रका सिंह राशिका जातकहरूको लागि समय गुमेको धन प्राप्त गर्ने, र नयाँ ठाउँमा लगानी लाउने कारक बनेर शुक्र यो भदौ भाद्र महिनासम्मको पहिलो हप्तासम्म यसरी चल्दै हुनुहुन्छ भने कन्या राशिको लागि बहुत राम्रो समय हो। शुक्रले झन्डै मिथुन, कर्कट, सिंह र कन्या यी तीन राशिको लागि बहुत राम्रो शुक्रले फाइदा दिँदै हुनुहुन्छ। कन्या राशिको लागि गुरु कृपा मिल्ने अवस्था देखियो। तपाईको विचारले समाजमा प्रश्रय पाउने भयो। कन्या राशिका व्यक्तिहरूले यो बेला सम्मान, मान र पुरस्कार प्राप्त गर्ने अवस्था देखिरहेको छ। यद्यपि तपाईको सोचे जस्तो नहुन सक्छ, तपाई अलि मेहनतसँग लाग्नुपर्छ। तुला राशिको लागि शुक्र अलि खर्चिलो, आयभन्दा खर्च धेरै ठाउँमा शुक्र काम गर्दै हुनुहुन्छ। त मित्र मिलाप शुक्रको लागि, तुला राशिको लागि मित्र मिलाप, मित्र भने प्राप्त हुनेछन्। तपाईलाई परेको अप्ठ्यारोमा मित्रले माथि उठाउँदैछन्। वृश्चिक राशिको लागि शुक्रले प्रेम प्रस्ताव, प्रेम प्रेमिकाहरूको जमघट वृश्चिक राशिको लागि गराउने अवस्था आयो। नयाँ प्रेम प्रेमिकाहरू यो बेला तपाईँका यी वृश्चिक राशिकाहरू प्रेम मामलामा तपाईँहरू अनुबन्धित हुँदै हुनुहुन्छ। तपाईँ पार्टनरसिपबाट पनि वृश्चिक राशिकालाई फाइदा छ। धनराशिका व्यक्तिहरूका लागि भ्रमण कारक बनेर आयो। शुक्रले तपाईँलाई भ्रमण गराउँदै हुनुहुन्छ र भ्रमण त्यति फाइदाजनक देखिँदैन, तर तपाईँको मित्र सहयोग भने देखिनेछ। तपाईँको साझेदार पार्टनरसिपमा काम बन्ने भयो र तपाईँलाई यो बेला शुक्र भू पृथ्वी लाभ गर्ने अवस्थामा आउनुभएको छ। अब मकर राशिको लागि शुक्रले तपाईँको रसादी चिजहरूबाट फाइदा दिने अवस्थामा शुक्र तपाईँको उसमा उदयवान भइसक्नु भएको छ र तपाईँले अनाज, अन्न खाद्यान्नहरूबाट निकै फाइदा हुने अवस्था देखिरहेको छ। कुम्भ राशिको लागि शत्रु नाशक बनेर आयो। गुमेको धन शुक्रको तरिकाबाट, कुटनीतिक तरिकाबाट तपाईँको उठ्ने भयो र धेरै तरिकाबाट धन सञ्चय गर्ने अवस्था आएको छ। तपाईँ भाद्र महिनासम्म, भाद्र आश्विन महिनासम्म यी कामहरू राम्रा हुनेछन् र तपाईँको मुद्दा मामिलाको छ भने शुक्र यतिखेर बलवान भएर आएको अवस्था छ। तपाईँले शुक्रले मुद्दा जितिने अवस्था रहेको छ। मीन राशिको लागि आफ्नो लागि बहुत राम्रो छ। नयाँ सोचको तपाईँले सोच आउनेछ। तपाईँको त्यो विचारले समाजले प्रश्रय दिनेछ। तपाईँको त्यो विचारलाई सामाजिक मान्यमा तपाईँ बहुत अगाडि बढ्ने जमर्को अवस्था आइरहेको छ। तपाईँ जमर्को गर्नुहोस्, तर तपाईँलाई निर्णय लिन सक्ने शक्ति भने पक्कै पनि निच अलि अप्ठ्यारो हुँदैछ। साझेदारीमा भाग नलिनुहोला। तपाईँलाई कतै शिरदर्दको पनि समस्या छ मीन राशिका जातकहरूलाई। अन्त्यमा शुक्र उदयले यहाँहरूको सर्वकाम मनोवाञ्छित फल प्राप्त होस्। भृगुनन्दन शुक्राचार्यले तपाईँको सबै धर्मकर्म अर्थ मोक्ष चारै पुरुषार्थ प्राप्त गराउन् भन्दै यो एपिसोडबाट म बिदा हुन चाहन्छु। हस्, हामीलाई फलो गर्दै गर्नुहोस्। नमस्कार।